म एउटा साधारण टी-सर्ट हुँ। म मानिसहरूको आङ ढाक्नुको साथै अन्य प्रयोजनको निम्ति पनि प्रयोग हुन्छु। देख्दामा म साधारण देखिए पनि मेरो बन्ने प्रक्रिया सहज भने अवश्य छैन। मेरो जीवनकथा कपासको खेती गर्ने प्रक्रियाबाट सुरु हुन्छ। 5 महिना लगाएर कपास पाकिसकेपछि मेसिन लगाएर मेरो प्रजातिलाई जमिनबाट काटिन्छ, जसलाई प्रशोधनको निम्ति फ्याक्ट्रीमा ढुवानी गरिन्छ, जहाँ धेरै नै महँगा र ठूला मेसिन मेरो निम्ति धागो बनाउन दिनरात लागि परेका हुन्छन्। तयारी धागोलाई थानको कपडामा परिणत गर्नको निम्ति निश्चित ठाउँमा पुर्याइन्छ। थानको कपडा तयार भए पश्चात थरीथरीका आकर्षक रङले हामीलाई रङ्ग्याइन्छ। यी सबै आफैमा निकै नै जटिल प्रक्रिया हुन्, जसमा ठूलो लगानी र समय खर्च हुन्छ। थानको कपडा तयार भएपछि बजारको माग अनुसार देश विदेशका विभिन्न ठाउँमा बिक्रीको निम्ति ढुवानी गरिन्छ। यस्तै थानको कपडा बिक्री हुने धेरै ठाउँ मध्येको एउटा थोक विक्रेताबाट थान कपडा खरिद गरी मलाई तयारी गर्ने ठाउँमा लगिन्छ। ग्राहक तथा बजारको माग अनुसार कपडा तयार गर्नुपर्ने हुनाले मेरो साइज र आकारमा थान कपडा कटिङ गर्न मास्टरलाई जिम्मा लगाइन्छ, जसको निम्ति अनुभवी कटिङ मास्टरको जरुरी पर्दछ। थान कपडा मेरो साइजमा कटिङ भइसकेपछि सिलाउन सजिलो होस् भनेर मलाई भाग लगाएर मिलाइन्छ। यसपछि मलाई सिलाइ गर्नको निम्ति ओभरलक मेसिनको मास्टरको जिम्मा लगाइन्छ, जसले मेरो बाजुपट्टि र घाँटीपट्टि सिलाइ गर्दछन्। ओभरलकको काम सकिसकेपछि मलाई लेभलपट्टि सिलाइ गर्नको निम्ति अर्को मास्टरको हातमा जिम्मा लगाइन्छ। त्यहाँको पनि काम सकिएपछि फ्ल्याट लक सिलाइको निम्ति थप अर्को मास्टरको हातमा पुर्याइन्छ। यी प्रत्येक कारिगरका फरक फरक काम र विशेषता हुन्छन्। त्यस पश्चात मलाई सुल्टो बनाई ममा भएको अनावश्यक धागोलाई छाँटकाट गरिन्छ र म अब प्रिन्टमा जान तयार भएँ। मानिसहरूले मलाई विभिन्न थरीको प्रिन्टमा रुचाउने हुनाले मलाई सुहाउने डिजाइन वा ट्रेसिङ कम्प्युटरबाट निकाली प्रिन्टको काम गर्ने मानिसलाई जिम्मा लगाइन्छ। प्रिन्टवालाले प्रिन्ट गर्ने डिजाइनको फ्रेम एक्सपोज गरेर सेट गरे पश्चात म माथि प्रिन्ट गर्न थालिन्छ र त्यो प्रिन्ट सजिलै नउक्कियोस् भनेर फिजिङ मेसिनले उच्च तापक्रममा फिजिङ गरिन्छ। प्रिन्टको काम सकिसकेपछि मलाई फेरि पोको पारेर मेरो साउजीको कारखानामा ल्याइन्छ। मलाई आकर्षक बनाउन मेरो खुम्चिएको आकारलाई आइरन लगाएर सिधा बनाइन्छ। त्यस पश्चात म भित्र कुट हाली प्लास्टिकको र्यापरमा प्याकेजिङ गरेर तयार गरिन्छ। अब म लगभग लगभग बजार निस्किन तयार भएँ। सबै जोड घटाउ गरे पश्चात साउजीले मेरो मूल्य 190 रुपैयाँ हुने निर्धारण गर्ने निर्णय गर्दछन्। यति लामो यात्रा र कसरत पश्चात जम्मा मेरो मूल्य 190 रुपैयाँ। के गर्ने? प्रतिस्पर्धाको बजारमा आफ्नो खुसीले जतिमा सामान बेच्न मन लाग्यो त्यतिमा बेच्छु भनेर पनि त हुँदैन। तर मेरो जीवनी यतिकैमा सकिएको छैन। मलाई मेरो साउले बेच्न टाढा टाढासम्मको बजार लिएर डुल्छन्। कति दोकानमा मोलमोलाई गर्छन्, कहीँ नगदी बेच्छन्, कहीँ उधारी। त्यो दिएको उधारी पनि समयमा उठ्ने र सबै उठ्छ भन्ने ग्यारेन्टी हुँदैन। कतिले त लगेको सामान मन नपरेर वा बिक्री नभएर पछि फर्काइदिन्छन्। यदि उनको बजारमा लगानी फसेर समयमा पैसा उठेन भने काम गर्ने स्टाफहरूलाई हप्तावारी दिने खर्च, कामलाई सुचारू राख्न बजारबाट कपडा उठाउने, बिजुली बत्ती, घर भाडा तिर्ने, ब्याङ्कको ऋण कर्जा तिर्ने र घर खर्च चलाउने आदि जस्ता सबै काम रोकिन पुग्छ। मलाई तयारी अवस्थामा ल्याउने साउले गरेको व्यापार बाहिरबाट हेर्दा सजिलो देखिए पनि त्यसभित्रका पीडा उनी बाहेक अरूलाई थाहा छैन। भनेको बेला कहिले कारिगर भेटिँदैनन् त कहिले काम गर्नेहरू नआइदिने, कहिले मेसिन बिग्रने त कहिले बिजुलीको अभावमा काम गर्नेहरू त्यसै बस्नुपर्ने स्थिति छँदैछ। त्यसमा पनि कटिङ तथा सिलाइ अनि प्रिन्ट बिग्रिएर सामान खराब हुने, लुगा मुसाले खाइदिने, सामान बिक्री नभएर आउटडेट भई थन्किने वा लगानी पनि नउठ्ने गरी सस्तोमै सल्टाउनु पर्ने समस्या सधैँ रहिरहन्छन्। त्यसमा पनि सरकारले लादेका नीति नियमलाई मान्नुपर्ने बाध्यता त छँदैछ।
15औं योजना कतिको विकास लक्ष्यलाई मुख्य आधार बनाएको छु। बजेट तर्जुमाका क्रममा सार्वजनिक।
लामो समय अर्काको कपडा बेच्ने यी मानिसले 3 वर्ष अघि 7 लाख रुपैयाँ ऋण लिएर मलाई तयार गर्ने सानो कारखाना दर्ता गरी आफ्नो उत्पादन सुरु गरेका हुन्। व्यापार नाफा कमाउने माध्यम मात्र नभएकोले आज उनको टाउकोमा झन्डै 15.5 लाखको ऋणको भार छ। तर पनि उनले हरेस खाएका छैनन्। उनलाई आशा छ, म एक दिन उनी र उनको व्यापारलाई अवश्य साथ दिनेछु। यही आशाले नै उनले मेरो साथ छोडेका छैनन्।
मलाई तयार गर्न मद्दत पुर्याउने साहुले ऋण लिएर लगानी गर्ने जोखिम लिएकै कारण कसैले रोजगारी पाएका छन् र उनीहरूको घरको चुलो बलिरहेको छ। यसले अन्ततः राज्यले बोक्नुपर्ने भारलाई केही हदसम्म भए पनि कम गरिदिएको छ। बजारमा निम्न आय भएका मानिसहरूले समेत थोरै पैसामा आफ्नो आङ ढाक्न पाएका छन्, जसले समाजका धेरै मानिसहरूको जीवनमा उपयोगिता सिर्जना गरेको छ। राज्यले थोरै नै भए पनि जनहितको कार्य गर्नको लागि राजस्व सङ्कलन गर्न पाएको छ। त्यति मात्र नभएर कुट, धागो, कपडा, मेसिन, रङ, सवारी साधन वा भनौँ यो कामसँग सम्बन्ध राख्ने अन्य धेरै किसिमका व्यापारहरूलाई पनि सञ्चालन गर्न त्यति नै टेवा पुर्याएको छ। फेरि पनि म दोहोर्याउँछु, देख्दा म एउटा साधारण टी-सर्ट हुँ, तर म साधारण भने अवश्य होइन, किनकि मलाई बनाउन संसारको कुनै पनि एकजना मानिसले सक्दैन। मलाई तयार गर्नको निम्ति संसारभरिका धेरै मानिस लगायत मेसिनहरूको हात रहेको छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ। जुन मानिसहरूलाई न त तपाईँ चिन्नु नै हुन्छ, न त उसले पुर्याएको योगदानको बारेमा तपाईलाई जानकारी वा सरोकार नै छ। तर पनि ती सबै मानिसहरूले आफ्नो हितको निम्ति काम गर्दै गर्दा पनि मेरो र तपाईको जीवनमा कुनै न कुनै रूपले उपयोगिता सिर्जना गरिरहेका हुन्छन्। त्यसैले म साधारण देखिए पनि मेरो निर्माण चक्रलाई कम आँक्न भने मिल्दैन। यो नै उद्यम र व्यापारको सौन्दर्य हो। यसका आफ्नै अप्ठ्यारा र चुनौतीहरू छन्, तर पनि कुनै पनि देश र समाजको आवश्यकता पूरा गर्ने, उत्पादन, रोजगारी र आर्थिक समृद्धिलाई सुनिश्चित गर्ने यो नै उपयुक्त विकल्प हो। त्यसै कारण पनि नेपाली समाजले उद्यम, व्यापार तथा व्यवसायप्रति सकारात्मक नजरिया अपनाउन जरुरी छ। साथै राज्यले उद्यम र व्यापार व्यवसाय फस्टाउने वातावरण तथा आर्थिक नीतिहरू अवलम्बन गरी अघि बढ्न नितान्त आवश्यक छ।